आज हामी लेसन 5 को ग्रामर पढ्छौँ है मिनासन। ल यहाँ चाहिँ बुझ्नुपर्ने के छ भने प्लेस ए इकिमास, प्लेस ए किमास, प्लेस ए खाइरिमास। तिर जान्छु, तिर आउँछु र तिर फर्किन्छु है। यहाँ चाहिँ प्लेस हुन्छ। इक्जाम्पल यहाँ काठमाडौँ लिइहाल्यौँ न त है। काठमाडौँतिर जान्छु, काठमाडौँतिर आउँछु, काठमाडौँतिर फर्कन्छु। यति चाहिँ यो चाहिँ बुझ्दा पनि हुन्छ। प्लेस ए इकिमास, प्लेस ए किमास, प्लेस ए खाइरिमास। तिर जान्छु, तिर आउँछु, तिर फर्कन्छु। र यो जहिले चाहिँ बुझ्नुस्, के बुझ्नुस् भने प्लेस इकिमासको बिचमा हुन्छ, प्लेस किमासको बिचमा ए पार्टिकल्स लाग्छ, प्लेस खाइरिमासको बिचमा ए पार्टिकल्स लाग्छ। जहिले यो प्लेसको पछाडि लाग्ने गर्छ। ल अब ए भनेको के हो? ए भनेको तिर, तिर ले कुनै ठाउँतिर भनेर दिशालाई जनाउने कार्य गर्दछ। यसले वाक्यमा भएको स्थान सूचक शब्दको पछाडि गएर बस्दछ, त्यसैले यसलाई डाइरेक्सन मार्कर भनिन्छ। यसले कर्म सब्जेक्ट कतातिर जाँदैछ भन्ने कुरालाई हाइलाइट गर्छ। वाक्यमा यो सुसुप्त रूपमा आए पनि यसले सधैँ तिर भन्ने अर्थ लिएर आएको हुन्छ। र ए भनेको यो ए पार्टिकल छ नि, जहिले तिर भन्ने अर्थ लाग्छ। यसको बारेमा अन्य जानकारी हेरिहाल्नुहोस् त। अन्य जानकारी के छ भने यो पार्टिकल सधैँ ठाउँलाई सङ्केत गर्छ। यो जहिले के लाग्छ भने ठाउँसँग नै लाग्छ। जसरी यहाँ ठाउँ भनेको प्लेस है, प्लेस इकिमास, ए इकिमास, ए किमास र ए खाइरिमास, जहिले प्लेससँग लाग्छ यो। अर्को के छ भने यो कुरा एक्स्ट्रा राखिदिएँ मैले 2 नम्बरमा। हिरागानाको यो हे अक्षरलाई अव्ययको रूपमा प्रयोग गर्दा यसलाई ए भनेर उच्चारण गरिन्छ। र हामी यो हिरागानामा पढ्दा हे भनेर पढेको थियौँ नि, र अब यसलाई पार्टिकल्सको रूपमा प्रयोग गरियो भने ए भनेर भनिन्छ। र कतिजना हे नै भन्छ भने त्यो चाहिँ रङ भएन है, तर ए भनेर स्पष्ट हो, त्यो ए चाहिँ भन्नुपर्छ। धेरैजना हे नै भन्छ, त्यो चाहिँ गलत भएन, त्यही भएर यहाँ चाहिँ राखिदिएको छु। ल अब यहाँ हेर्नुहोस् त, क्वेसनमा के छ, आसिता दोको हे इकिमासका, आसिता भोलि कतातिर जानुहुन्छ भनेर सोध्यो। र क्वेसन गर्दा जहिले अन्त्यमा का हुन्छ नि त, त्यही भएर। र अब यहाँ हेर्नुहोस् त, पोखरा हे इकिमास, पोखरातिर जान्छु। ल ए पार्टिकल्सको अहिले नै तपाईँहरू बुझिहाल्नुहोस्। यहाँ ठाउँ हुन्छ, इकिमास बिचमा ए पार्टिकल्स लाग्छ। ठाउँ हुन्छ, किमास बिचमा ए पार्टिकल्स लाग्छ। ठाउँ हुन्छ, खाइरिमास बिचमा ए पार्टिकल्स लाग्छ। तपाईँहरू अब बुझ्ने कुरा के छ भने यहाँ ठाउँ हुन्छ, यहाँ इकिमास किमास खाइरिमास आयो भने बिचमा ए पार्टिकल्स लाग्छ। ल अर्को हेर्नुहोस् त, किनौ रोकुजिनी उची हे खाइरिमास्ता, हिजो 6 बजे घरतिर फर्किएको थिए। अब यहाँ पनि हेर्नुहोस् त, उची भनेको ठाउँ, प्लेस, यता के रहेछ खाइरिमास, खाइरिमास्ता रहेछ, पास्टमा रहेछ, किन भएर घरतिर फर्किएको थिए। प्लेस इकिमास किमास खाइरिमास आयो भने बिचमा कुन पार्टिकल्स लाग्छ भन्नुहोस् त तपाईँहरू?
ए पार्टिकल्स।
हो, ए पार्टिकल्स लाग्छ। अब के बुझ्ने, प्लेस इकिमास किमास खाइरिमासको बिचमा कुन पार्टिकल्स लाग्छ? ए पार्टिकल्स लाग्छ।
ए
यो पार्टिकल्स हो। अब कसरी लगाउने ए पार्टिकल्स थाहा भयो?
भयो सेन्से।
एकदम इम्पोर्टेन्ट छ है। ल अर्को पनि हेर्नुहोस् त, दोको हेमो इकिमासेन इकिमासेन देस्ता, कतैतिर पनि जाँदिन, कतैतिर पनि गएको थिइनँ। यो भनेको नेगेटिभ भयो, नेगेटिभमा र नेगेटिभ हो यो, प्रेजेन्ट नेगेटिभ, पास्ट नेगेटिभ। जब कुनै प्रश्नवाचक मो लिन्छ तब प्रयोग हुने क्रियापद भर्ब जहिले नेगेटिभ हुन्छ। अब तपाईहरुलाई एउटा कुरा अझै के थाहा पाउने भने म आउने बित्तिकै नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ पनि हो नि त, कतै पनि जाँदिन, नेगेटिभ भइहाल्छ। ल यहाँ दोको हे मो वा दोको मोको नेपाली भाषामा कतैतिर पनि अथवा कहीँ पनि भन्ने हुन्छ। भनेको दोको हे मो भनेको कतैतिर पनि अथवा दोको मोको कहीँ पनि भन्ने अर्थ हुन्छ। अब जस्तै हेर्नुहोस् त, आसिता, आसिता वा गोमेन्साई वातासी वा आसिता दोको हे मो इकिमासेन। उताको नहेरेर कतैतिर पनि जाँदिन। जहिले पनि म आउने बित्तिकै के भयो? नेगेटिभ भयो। म चाहिँ भोलि कतैतिर पनि जाँदिन। दोको भनेको कतै, हे भनेको तिर, म भनेको पनि, कतैतिर पनि जाँदिन भनेर भनियो। अर्को हेर्नुहोस् त, किन पोखरा हे इकिमास्ता भनेको छ। हिजो पोखरातिर गएको थिएँ भनेको यहाँ चाहिँ पोजिटिभ भयो। अर्को खारे वा किनो दोकोमो इकिमासेन देस्ता देसिता। ऊ चाहिँ अथवा बोयफ्रेन्ड चाहिँ हिजो कतै पनि गएको थिएन। देसिता हुन्छ यहाँ अलिकति रहन्छ है, अब ठिक भयो। ल देसिता अथवा ऊ चाहिँ हिजो कतै पनि गएको थिएन। म आउने बित्तिकै के हुन्छ? पछाडिको नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ। ऊ हिजो कतै पनि गएको थिएन भनेर भनियो। ल यो बुझ्नुभयो तपाईँहरू?
हजुर।
ल अर्को छ, अर्को एकदमै इम्पोर्टेन्ट यो पनि छ। भेहिकल्स भनेको साधन, दे इकिमासबाट जान्छु, दे किमासबाट आउँछु, दे खाइरिमासबाट फर्कन्छु। त्यहाँ माथि जस्तै यहाँ प्लेस ए इकिमास तिर जान्छु, ए किमास तिर आउँछु, ए खाइरिमास तिर फर्कन्छु। तर त्यहाँ चाहिँ ठाउँमा लाग्यो भने अब साधन गाडीहरूको प्रयोग गरेको छ भने अब दे इकिमासबाट जान्छु, दे किमासबाट आउँछु, दे खाइरिमासबाट फर्कन्छु। अब यहाँ दे जब कतै जान आउन अथवा फर्कन कुनै सवारी साधनको प्रयोग गरिन्छ भने त्यो सवारी साधनलाई देले सङ्केत गर्दछ। अब कुनै गाडीबाट, ल कुनै गाडीबाट जान्छु, अब कुनै गाडीबाट आउँछु, कुनै गाडीबाट फर्कन्छु भने त्यति बेला हामीले के पार्टिकल्स लगाउनु पर्यो? दे पार्टिकल्स लगाउनु पर्यो। यो चाहिँ एकदम ध्यान राख्ने हो। अब तपाईँहरू उता मैले नपढाइ, ल यताको मैले नपढाएर तपाईँहरू अब साइकललाई के भन्छ भन्नुहोस् त?
जितेन्सिया।
जितेन्सिया।
हो। ल अब भेहिकल्स भनेको साधन भनेको जितेन्सिया भयो। अब साइकलबाट जान्छु भन्नुहोस् त।
जितेन्सिया दे इकिमास।
हो, आयो त बोल्न, जितेन्सिया दे इकिमास। ल अब साङ्मो सानले भन्नुहोस् त, बुलेट ट्रेनबाट फर्कन्छु।
新幹線で行きます。
त्यो त जान्छु भयो, फर्कन्छु।
帰ります。帰ります。
किनभने अब साधन हो नि त, ट्रेन के हो? साधन हो। साइकल के हो? साधन हो। गाडी के हो? साधन हो। जति गाडी आएमा जान्छु, आउँछु, फर्कन्छु भने देले सङ्केत गर्छ र दे पार्टिकल्स लगाउने। इक्जाममा पनि अरू अरू पार्टिकल्स राखिदिन्छ, नि राखिदिन्छ, हे राखिदिन्छ, त्यति बेला दे र बोल्ने बेला पनि दे। अर्को हेर्नुहोस् त, यहाँ देखको बाट द्वारा भन्ने अर्थ लाग्छ। यसको देखो अर्थ बाट अघि नै भनिहाले, बाट र द्वारा भन्ने अर्थ लाग्छ। अब हेर्नुहोस् त क्वेसनमा के वा नान्दे कि मासिताका। ल तपाईँलाई कोही सोधियो आज चाहिँ केबाट आउनु भएको थियो, कहाँ आउने बित्तिकै क्वेसन गरेको छ नि त, आज चाहिँ केबाट आउनु भएको थियो भनेर सोधियो। र हेर्नुहोस् त एले भनेको छ बासुदे कि मासिता, बसबाट आएको थिए। ल यसमा पनि के बुझ्ने छ, जहिले साधनको प्रयोग गरेर जान्छु, आउँछु, फर्कन्छु भने दे पार्टिकल्स लगाउने। र अर्को कुरा यसमा नटमा के राखिदिएको छु त्यो पनि ध्यान दिने। नटमा के छ भने यदि कुनै पनि सवारी साधनको प्रयोग नगरी गरिएको खण्डमा आरुइते हिँड्दै पैदलको प्रयोग गरिन्छ र यो अवस्थामा देको प्रयोग गरिँदैन। अब हेर्नुहोस् त, हिँडेर गयो भने त कुनै साधनै प्रयोग गरेको छैन नि त, त्यति बेला दे पार्टिकल्स नलगाउने। बाँकी जुन गाडी भए पनि साधन भएपछि दे लाग्छ भने हिँडेर गयो भने दे नलगाउने। जस्तै इक्जाम्पल, वातासी वा आरुइते गाक्को हे इकिमास। हेर्नुहोस् त, म चाहिँ हिँडेर स्कुलतिर जान्छु। यसमा दुईटा ग्रामर मिक्स भइहाल्यो। एउटा हामी चाहिँ यो अहिले पढिरहेको छौँ दे पार्टिकल्स वाला, अर्को प्लेस इकिमास किमास खाइरिमास। प्लेस आयो भने यता इकिमास किमास खाइरिमासको बिचमा ए पार्टिकल्स। म चाहिँ हिँडेर स्कुलतिर जान्छु। यहाँ हेर्नुहोस् त, दे पार्टिकल्स लागेको छ? छैन, किनभने यो हिँडेर त साधन भएन, आफ्नै खुट्टाको प्रयोग गर्यो।
छैन। आरुइते।
र बाँकी जेमा पनि लाग्यो, साइकलमा, ट्रेनमा, बसमा, प्लेनमा, साधन जुन जुन साधन भयो भने लाग्छ। र अर्को रहेछ पर्सन, एनिमल, तो, भर्ब। र हामी योभन्दा गएको लेसनमा तोको बारेमा पढेको थियौँ। अब तिनमा तीनैमा होला सायद, 3 कि 4 तिर थियो। तोको अर्थ र थियो।
चारमा।
र हामी पार्टिकल्स पढ्दा तो भनेको र, तो भनेको सँग पढेको थियौँ। र त्यहाँ मैले के भनेको थिएँ भने यो दुइटै तोको बारेमा हामी डिटेल्स रूपमा पढ्छौँ। र एउटा तोको बारेमा गएको लेसनमा र भनेर पढ्यौँ भने अब यो तोको बारेमा आज पढ्छौँ। ल, पर्सन, एनिमल, तो, भर्ब। भर्ब भनेको थाहा छ नि, जुन मास फर्म, मास, इकिमास, किमास, खाइरिमास, उता जुन 4 र 5 मा छ त्यही भर्ब हो, इङ्ग्लिसमा त्यसलाई भर्ब भन्छ। र तो जब कुनै कार्य हुने व्यक्ति वा पशुको साथ गरिन्छ भने त्यो व्यक्ति वा पशुलाई तोले सङ्केत गर्छ। तो भनेको अब सँग लाग्ने भयो, तर कोसँग लाग्छ भने मान्छे र जनावरसँग। अब मान्छेसँग मात्र नभएर जनावरसँग पनि किन लाग्यो भने अब बिरालोसँग, के कुकुरसँग जान्छु भन्ने पनि भयो नि त, कुकुरसँग खेल्छु भन्न मिल्यो नि त, त्यही भएर। र यसको अर्थ सँग भन्ने हुन्छ। जस्तै हेर्नुहोस् त, खाजोकु, खाजोकु भनेको मान्छे भयो, खाजोकु तो पोखरा हे इकिमास्ता, परिवारसँग। अब तोको अर्थ के लाग्यो? सँग, किनभने यो मान्छेसँग आएको छ नि त, परिवारसँग पोखरातिर गएको थिए। अर्को माई आशा इनु तो सान्पो सिमास, हरेक बिहान कुकुरसँग हिडडुल गर्छु। अब जनावरसँग पनि तो लगायो भने सँग। अब आमालाई के भन्छ तपाईँहरू भन्नुहोस् त?
आहा।
आहा।
आहा भन्छ। अब आमा भनेको त मान्छे, पर्सन, पर्सन भन्ला। अब आमासँग जान्छु बनाउनुहोस् त।
हाहा।
आहा तो इकिमास।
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 ओ हाहा तो इकिमास, आमासँग जान्छु। अब बाबालाई के भन्छ?
चिची।
चिची।
चिची भन्छ। ल अब बाबासँग जान्छु भन्नुहोस् त।
चिची तो।
चिची तो इकिमास।
चिची तो इकिमास।
चिची तो इकिमास। बोल्न आइरहेको छ नि त, बोलेपछि आउने हो नि त। ल बाबासँग जान्छु, मम्मीसँग जान्छु। ल साथीलाई के भन्छ?
तोमोदाची।
तोमोदाची।
तोमोदाची। ल अब साथीसँग फर्कन्छु भन्नुहोस् त।
तोमोदाची
तोमोदाची तो खाएरिमास।
मास ए भनेपछि तो खाइरिमास।
तोमोदाची तो खाइरिमास भयो। यता चाहिँ भ भयो, खाइरिमास भनेको भ मास लाग्यो नि त, खाइरिमास, इकिमास, किमास भयो। ल ठिक छ। ल अर्को हेर्नुहोस् त, निगाचु जिउ योक्खा नि हाहा तो बासुदे पोखरा हे इकिमास। फेब्रुअरीको 14 तारिकमा मम्मीसँग बसबाट पोखरातिर जान्छु। यो भनेको एउटै लाइनमा एउटै सेन्टेन्समा चारटा तिनटा ग्रामर छ। र हामी एउटा फिक्स टाइम आयो भने नि पार्टिकल्स लगाउने, मान्छे र जनावरसँग आयो भने तो पार्टिकल्स लगाउने, यदि साधनको प्रयोग गरेको छ भने दे पार्टिकल्स लगाउने र ठाउँ इकिमास, किमास र खाइरिमासको बिचमा ए पार्टिकल्स लगाउने।
ए।
कतिवटा भयो? चारवटा भयो नि। यो चारटै एउटै ठाउँमा मिलाएर राखिदिएको छु।
चारवटा। चारवटा।
फिक्स टाइम नि पार्टिकल्स, मान्छे र जनावरसँग तो, सँग भन्ने बेला साधनको प्रयोग गरेको छ भने दे, र कुनै प्लेसतिर जान्छु, आउँछु, फर्किन्छु भने ए पार्टिकल्सले सङ्केत गर्छ।
ए।
अब हेर्नुहोस् त, फेब्रुअरी 14 तारिकमा मम्मीसँग बसबाट पोखरातिर जान्छु।
मम्मीसँग बसबाट पोखरातिर जान्छु।
सबै एउटै ग्रामर, एउटै लेसनको ग्रामर मिलाए त बोल्न सकिन्छ त, तर तपाईँहरूलाई गनबात्य गर्नु पर्यो, मेहनत गर्नु पर्यो। ल अर्को हेर्नुहोस्, खानो ज्यो तो। अब खानो ज्यो तो बाइकुदे मुसुतान हे, मुसुतान हे इकिमास। अब भनेको छ खानो ज्यो भनेको गर्लफ्रेन्ड भन्छ नि है, गर्लफ्रेन्डसँग बाइकबाट मुस्ताङतिर जान्छु। यसमा पनि अहिले जति हामी ग्रामर पढ्यौँ नि यो लेसनमा सबै छ। अब मान्छे र जनावरसँग सँग भन्ने बेला तो, साधनको प्रयोग गर्यो भने दे, प्लेस इकिमास किमास खारिमासको बिचमा ए पार्टिकल्स, गर्लफ्रेन्डसँग बाइकबाट मुस्ताङतिर जान्छु। आयो नि तपाईँहरूलाई यो तिनटाकै युज आयो नि?
आयो।
अर्को नटमा पनि ध्यान दिनु, यसमा पनि तोवालामा पनि एउटा छ नट। यदि कुनै कार्य कुनै व्यक्ति वा पशुको साथ बिना नै गरिएको खण्डमा हितोरी दे, हितोरी दे भनेको एक्लैको प्रयोग गरिन्छ र यो अवस्थामा तोको प्रयोग गरिँदैन हो। यदि अहिले हामी तो पढिरहेको छौँ र मान्छे र जनावरसँग तो लाग्छ केही कार्य गर्छ भने, यदि एक्लै गरियो भने त को हुन्छ? कोही हुँदैन, सँग भन्न मिलेन, त्यति बेला तो नलगाउने।
3।
वतासी वा हितोरी दे निहोन ए किमास्ता, म चाहिँ एक्लै जापानतिर आएको थिएँ। अब यहाँ चाहिँ तो लगाउन मिलेन है, एक्लै भयो नि त, एक्लैमा चाहिँ तो लाग्दैन।
आए।
वतासी वा हितोरी दे तो लागेन है। वतासी वा हितोरी दे निहोन ए किमास्ता, म एक्लै जापानतिर आएको थिएँ। अब म चाहिँ एक्लैसँग जापानतिर आएको थियो, त्यो त नेपाली पनि मिलेन, यहाँ कहाँ मिल्छ। ल, अर्को ग्रामर छ हाम्रो इचु। इचु भनेको कहिले, हामी पढिसकेको हो पहिला भोकाबुलरी पनि। इचुको प्रयोग गरी कसैलाई कुनै कार्य कहिले गर्नुहुन्छ वा गर्नुभयो भनेर प्रश्न सोध्न प्रयोग गरिन्छ। जस्तै अब इचु पोखरा हे इकिमासका, कहिले पोखरातिर जानुहुन्छ भनेर क्वेसन गरियो। किनभने इचु भनेको कहिले भयो नि त। अब प्लेस छ भने इकिमास किमास खाइरिमासको बिचमा कुन पार्टिकल्स लाग्छ?
ए पार्टिकल्स।
ए पार्टिकल्स लाग्छ। ल, इचु पोखरा हे इकिमासका, कहिले पोखरातिर जानुहुन्छ भनेर सोधियो। ल यहाँ हेर्नुहोस् त, जिउ गात्सु हात्सु खानी पोखरा हे इकिमास, जिउ गात्सु अक्टोबरको 20 तारिकमा पोखरातिर जान्छु भनेर भन्यो। अब यता महिना र तारिक पनि हामी पढिसकेको र फिक्स टाइम नम्बरमा नि पार्टिकल्स लगाउने। ल अर्को छ राइस्यो हे इकिमास, आउने हप्ता जान्छु अथवा आउने हप्तातिर जान्छु भनेर भनियो। अर्को यहाँ हेर्नुहोस् त, अनातानो तान्जुबिवा इचु देशका, तपाईँको जन्मदिन कहिले हो? यो क्वेसन हेर्दा मजाले पनि हुन्छ, किनभने यो तपाईँ अरूलाई पनि सोद्धा हुन्छ र तपाईँलाई पनि कोही सोधिदिन्छ। अनातानो तान्जुबिवा इचु देशका, तपाईँको बर्थडे कहिले हो भनेर भनियो। र हेर्नुहोस् त, जिउनी गाछु जिउ जिउ गो निची देश, डिसेम्बरको 15 तारिक हो, डिसेम्बरको 15 तारिक हो भनेर भनेको छ।
15
अर्को ग्रामर रहेछ हाम्रो यो। यो आउने बित्तिकै के बुझ्नुपर्छ? यो चाहिँ N4 तिरको ग्रामर हो, तर अहिले नै राख्दा हुन्छ, किनभने N5 मा नै धेरै युज हुन्छ, बोलीचालीमा एकदम धेरै युज हुन्छ, त्यही भएर हामी पढेको या राखिदिएको। ल यो वाक्यको अन्तमा प्रयोग गरी अरू कसैलाई थाहा नभएको जानकारी दिन वा वक्ताले आफ्नो निर्णय व्यक्त गर्न पनि प्रयोग गरिन्छ। जस्तै अब यो हामी यो भन्दा गएको लेसनमा नेवाला पढेको थियौँ, ठ्याक्कै यसै गरी है। अन्तिममा ですね ですね भनेर यसरी पढेको थियौँ र यो लेसनमा हामी यो पढ्छौँ। त्यसैमा ですよ, 行きますよ है। यस्तो भनियो भने के बुझ्नुहोस्, अरू मान्छेलाई, अगाडिको मान्छेलाई थाहा नभएको जानकारी दिइरहेको छ। यो नयाँ जानकारी दिने बेला प्रयोग गरिन्छ। वाक्यको अन्त्यमा प्रयोग गरी अरू कसैलाई थाहा नभएको जानकारी दिन वा वक्ताले आफ्नो निर्णय व्यक्त गर्न पनि प्रयोग गरिन्छ। निर्णय पनि गर्छ र अरू व्यक्तिलाई थाहा नभएको जानकारी दिइरहेको हुन्छ। अब क्वेसनमा हेर्नुहोस् त, このバスはカトマンズへ行きますか भनेर सोधियो। यो बस चाहिँ काठमाडौँतिर जानुहुन्छ अथवा जान्छ, जानुहुन्छ भने पनि जान्छ भन्छ, सोधियो उहाँले। र अब यो त मान्छेलाई, क्वेसन गर्ने मान्छेलाई थाहा छैन त, थाहा छैन है, जान्छ कि जाँदैन बस। अब यसले भन्छ はい、行きますよ, हजुर अथवा हजुर अथवा अँ जान्छ है। अब हेर्नुहोस् त, अन्तिममा यो लगाएर के दिइरहेको छ, क्वेसन गर्ने मान्छेलाई जानकारी दिइरहेको छ, नयाँ जानकारी। र अब यसको नेगेटिभ पनि いえ、行きません, यहाँ चाहिँ खान्जी नै भइदिएको छ। ल, यहाँ चाहिँ 行きません、次のですよ, अह जाँदैन, अर्को हो है। यहाँ पनि नयाँ जानकारी दिइरहेको छ, यो जाँदैन है, अर्को बस हो है भनेर अन्तिममा यो लगाएर जानकारी दिइरहेको छ। ल, तपाईँहरू यो वाला पनि बुझ्नुभयो? 皆さん、わかりますか？
はい、わかりました。
ल, अर्को छ 何時। 何時 भनेको कति बजे, हामी त्यो बेसिक कुरामै पढेको थिएँ यता। ल, 何時フジエデュケーションへ来ましたか, कति बजे फुजी एजुकेसनतिर आउनु भएको थियो? अब यता जवाब चाहिँ 5時にフジエデュケーションへ来ました, 5 बजे फुजी एजुकेसनतिर आएको थिएँ। 何時 भनेको कति बजे, पहिला नै हामी पढिसकेको। आज चाहिँ यति नै रहेछ 皆さん। यसमा नबुझेको わからないことがありますか聞いてくださいね। नबुझेको कुराहरू कुनै छ भने सोध्नुहोस् है। तपाईँहरू यसमा बुझिन सेन्से माथिबाट हेर्नु।